यो तनहुँको भानु नगरपालिका स्थितको थानी थानमाई मन्दिरमा चाहिँ यो मंगलबार लिएर आइन्छ फुलको डोली भने सोमबार नारायण पूजा, सत्यनारायण पूजा लाइन्छ। यहाँ चाहिँ विशेष गरी लमजुङ, तनहुँ, धादिङ, कास्की र चितवनका श्रद्धालु भक्तजनहरूको चाहिँ यसमा एकदम भिड लाग्छ। विशेष गरी माघ महिना र कार्तिक महिना, यो दुई महिना हो। एकै दिनमा यो पञ्चेबाजाहरू यसरी सयौंको हाराहारीमा आउने गर्छ। यहाँ सँगै यहाँ मैले स्कुल खिचिनँ, बढी भिड भएर। यहाँ चाहिँ शनिबार पढाइ हुन्छ, तर मंगलबार स्कुल बिदा हुन्छ, सार्वजनिक बिदा।
बाजा जुदाउने चलन हुन्छ, जस्तै उताबाट डोली फर्किएका पारिपट्टि छन् भने वारिपट्टि डोली लिएर आएको यो देख्न सकिन्छ। यहाँ चाहिँ बाजा बजाउने मानिसहरू एकदम प्रतिस्पर्धा, कसको बाजा कसको भनेर बाजा रन्काउने चलन पनि हुन्छ। आदरणीय दर्शकवृन्द, यो भानु 7, भानु नगरपालिका 7 नम्बर वडा थानिमाई, यो यसको स्वरूप अहिले भने अलि परिवर्तन भएको छ। पहिला भने अर्कै थियो, अहिले यसको भग्नाशेष भवनलाई चाहिँ अलि स्तरीय बनाइएको छ। यो साह्रै उत्कृष्ट छ। अब त्यहाँभित्र यसको भने छानो छैन, मन्दिरको बिचमा खुल्ला छ। तपाईँहरूलाई मैले जानकारी गराएँ। यो एकदम प्रसिद्ध मन्दिर हो। यसमा चाहिँ एकदम नारायण पूजा लगाएर आफूले आँटेको ताकेको कुरा सके डोली, नसके झोली, सोली त्यो पनि नसके झोली लिएर आउँछु है भनेर भाकल गर्छन्। यसको चाहिँ थानिमाई भनेको चाहिँ महिला माता हो भन्ने परम्परा छ। यसमा सक्नेले डोली, नसक्नेले सोली, सोली पनि नसक्नेले झोली लिएर आउने परम्परा छ। यहाँको स्थानीयहरूको चाहिँ यो व्यवसाय हो। यहाँको स्थानीयहरूले चाहिँ हप्ताको एक दिन यो बजार लगाउनुहुन्छ। यो तल देखिएको समथर फाँट भने चुँदी रमगा भानुभक्तको गाउँ भनेर चिन्न सकिन्छ। यो तनहुँको चुँदी तपाईँहरूलाई याद छ कि छैन? तनहुँको चुँदी हो यो। विशेष गरी यो चाहिँ पार्किङ भन्ने कि अब जे होस् यहाँबाट यो मङ्गलबारको दिन विशेष भक्तजनहरू आउने विशेष पूजा लाग्ने दिनमा चाहिँ यहाँबाट ठुला बसहरू त बिल्कुलै छिराउन दिइन्न र साना बाइकहरू नि त्यस्तै मान्छेहरूलाई आपत परेको अथवा स्वास्थ्य अवस्था उ भएको अथवा कुनै स्वास्थ्य खराब भएकोलाई मात्रै छिराइन्छ, नभए बाइक पनि यहाँबाट छिराउन दिइन्न। यो विशेष गाडीको लागि होइन त, आजको दिन मात्रै। मैले तपाईँहरूलाई जे भनेको थिएँ त्यही हो। यति हुन्छन् गाडीहरू, त्यसपछि बाइकहरू यति धेरै हुन्छन्। पहिला पहिला आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ यहाँ सबै हिँडेर आउने परम्परा थियो, तर अहिले भने अब सुविधायुक्त विकासले छोएपछि तलसम्म देख्न सकिन्छ गाडीको भिड।
लाइन यो बस पार्क नै भन्दा हुन्छ यो मंगलबारको दिनलाई चाहिँ यो ठाउँमा। अरू बार भने आफ्नो गन्तव्य जान सकिन्छ। यो धेरै टाढाबाट आउने पनि हुन्छन्, जस्तै यहाँबाट बुटोल, काठमाडौँ बसोबास गर्ने यही क्षेत्रका मान्छे र यहीँ यो थानी थानमाईको बारेमा थाहा हुने मान्छेले टाढाबाट पनि यहाँ फुलको डोली ल्याउने गर्नुहुन्छ। र टाढा भएका मानिसहरूलाई, उतै बसोबास भएका स्थानीयहरूलाई चाहिँ यो थाहा हुँदैन, किनकि यहाँको परम्परा यहाँको मानिस बाहेक अरूलाई थाहा हुने कुरा पनि भएन। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो हिन्दू परम्परालाई कतिको माया गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ? हाम्रो हिन्दू प्रचलनमै पर्छ यो। यसमा पन्चेबाजा मात्र होइन, यसमा बालन, चुड्का जस्ता ढाटुहरू नाच लगाउँदै पनि यहाँ ल्याइने गरिन्छ। पन्चेबाजा मात्रै ल्याइन्छ भन्ने चाहिँ होइन। कोही चुड्का, बालन, मादल, रतौली अथवा केही पनि नगाइकन पनि डोली मात्रै लिएर आएको पनि हामीले देख्न सक्छौँ। हामी तलसम्म छ, तर मेरो आँखाले देखेको छ, तर यो तपाईँहरूलाई अलिक देखाउन असम्भव भयो। मसँग पुरानो ड्रोनको फाइल छ, तर ड्रोनको फाइल यो बस यस्तो भएको छैन, मसँग मन्दिरको मात्रै छ। मैले कुन फाइलमा छ सकेसम्म हाल्ने प्रयास गरेको छु र तपाईँले यो भिडियो हेरिरहँदा ड्रोनको फुटेज पनि देख्न सक्नुहुनेछ। यदि देख्न सक्नु भएन भने अब त्यो मसँग फाइल अर्काइभ नभएको भन्ने बुझिदिनु होला। फुलको डोली धेरै आउँछ भनेपछि अझै आउने क्रम जारी नै छ। यहाँ मैले त्यहाँ सोधे अनुसार 100वटा नागिसक्यो भन्नुभएको थियो। 100वटा फुलको डोली इन्ट्री भइसकेको भन्ने कुरा त्यहाँ दर्तामा अथवा इन्ट्रीमा भन्नुभएको थियो भने अब यो डोलीहरू अनलाइनबाट काट्नु भयो कि अथवा केही गर्नुभयो कि थाहा भएन। जस यो डोली आउँदैछ भने हाम्रो यो अगाडि छ, हाम्रो डोली हो, फर्किँदैछौँ। अब यहाँ बाजा, जोर बाजा, दुईटा बाजा जुट्ने क्रम छ। यता हामी आएको बाजा जुटिरहेको छ भने, फर्केर जुटिएको छ भने यो यताबाट अर्को बाजा आइरहेको छ। तपाईँलाई मैले यहाँ देखाउन सकेको छ। दुईटा बाजा जुटेको छ भन्दा फरक पर्दैन। यो फर्किने क्रममा हो भने यो जाँदै गरेको क्रममा हो। यो दुईटा बाजा एकै ठाउँमा भेट भएपछि बाजा जुदाइने अथवा रमाइलो गर्ने प्रचलन छ। त्यो हामीले तपाईँलाई देखाइरहेका छौँ। 100वटा फुलको डोली त्यहाँ भित्रिरहँदाखेरि कम्तीमा पनि यहाँ तपाईँको 150 भन्दा माथि अथवा 200 नै बसहरू आएको हामीले अनुमान लगाउन सकिन्छ। किनभने एउटा बसमा मात्रै त आफ्नो आफन्त कर्ताहरू मात्र अट्ने हुनु भएको हुनाले दुईटा बस चाहिँ यहाँ ल्याउने गरिन्छ। जस्तै कर्ता भनेको अब कतिलाई थाहा छ, चिन्नुहुन्छ होइन, अब कतिलाई थाहा नहुन पनि सक्छ। भोको बसेर पूजा लाउनेलाई हामी कर्ता भन्छौँ। अब तपाईँहरूको ठाउँमा तपाईँहरूको ठाउँ अनुसार तपाईँहरूको त्यो परिवेश अनुसार चाहिँ फरक हुन सक्छ। आदरणीय दर्शकवृन्द, त्यो बसको यहाँ घुइँचो छ। अब कोही पोखराबाट, कोही काठमाडौँबाट, कोही चितवनबाट आउनुभएको छ, कोही स्थानीय बसोबास यता भएको र अस्थायी बसोबास चाहिँ काठमाडौँ, पोखरा अथवा टाढा टाढा भएको उहाँहरू चाहिँ त्यहाँबाट त्यो लोकेसनबाट पनि आउनुहुन्छ। तपाईँको विकास भने हुन सकेको छैन। तपाईँलाई त मैले भन्नुपर्दाखेरि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव जितेको ठाउँ हो, जहाँ उहाँले राष्ट्रपति ग्रहण गरिसकेपछि अथवा राष्ट्रपति बनिसक्नु भएपछि सोही ठाउँबाट भर्खरै उदायमान एउटा आशा बोकेको पार्टी रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम अग्लेले पनि यस ठाउँबाट निर्वाचन जितेर अहिले सत्तामा गइसक्नु भएको छ। तर यहाँको बाटो आजभन्दा 15 वर्ष अगाडिदेखि जस्तो थियो त्यस्तै छ यो बाटो। यो बाटोले मुहार फेर्न सकेको छैन। यो बाटोमा चाहिँ हाम्रा नेताहरूले, हाम्रा चुनाव जितेर जाने सांसदहरूले यो बाटोलाई चाहिँ त्यति वास्ता गरेको हामीलाई लाग्दैन, किनभने यो म करिब 20 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, थोरै गोरेटो खनेको थियो भने अहिले तपाईँको 20 वर्ष पछाडि आउँदा पनि यो बाटो जस्ताको तस्तै छ। तत्कालीन सांसद रामचन्द्र पौडेल अहिले राष्ट्रपति, उहाँले पनि धेरै पटक यही क्षेत्रबाट चुनाव जित्नु भएको थियो। धेरैजसो यो बसहरू, धेरैजसो फुलको डोलीहरू यो फर्किने क्रममा छ। धेरैले धर्म कर्म गरेर फर्किने क्रममा छ, तर म भने मन्दिरसम्म पुग्न सकिनँ, किनकि मेरो जाने अवस्था थिएन। मेरो चाहिँ मुवा बित्नु भएको कारणले म त्यहाँ मन्दिरभित्र, मन्दिर परिसरमा छिर्नलाई नमिल्ने अवस्था थियो, त्यसैले म चाहिँ पुगिनँ। हामी भने बसमा आएका थियौँ। हामी करिब बिहान 5 बजे यात्रामा निस्केका थियौँ भने यहाँ आइपुग्दा हामी 8:30 भइसकेको थियो। बाटो त्यति राम्रो छ। तपाईँलाई ठ्याक्कै लोकेसन भन्नुपर्दा 22 जगर, बेसी सहर डुम्रे सडक खण्डको 22 जगरबाट चाहिँ यता छिर्न सकिन्छ। ओहो, धन्य दुर्घटना अवस्था सिर्जना भएन आँखै अगाडि। दर्शकबिन, अब यस्तो छ यहाँ।
त्यसको रङै उड्यो, कलरै उड्यो।
अब यो पछिल्लो समय ट्राफिक नियम अनुसार अथवा यातायातको नियम अनुसार यो छतमा चढ्न नदिने परम्परा थियो, तर अब यो गाउँमा अब साधनको अभाव, सवारी साधनको अभावले चाहिँ यति सहन परेको हो। अब स्वर्णिम अग्लेले यो ठाउँलाई केही गर्नुभयो भने गर्नुभयो, नभयो भने अब फेरि अझको 20 वर्षपछि पनि यस्तै हुन्छ बाटो।
खै भान्जी खै।